हेलो सम्पूर्णमा नमस्कार है। मैले चाहिँ आज हजुरहरूलाई चौबन्दी देखाउन गइरहेको छु। हामीले अस्ति कटिङ गरेर देखायो होइन, आज चाहिँ सिलाएर यो चौबन्दी देखाएको छु है। ल हेर्नुहोस् है, यो चौबन्दी भयो। अनि ब्लाउज, अस्ति ब्लाउज कस्तो भयो भनेर हजुरहरूसम्म जिज्ञासा होला होइन। यस्तो भयो, पछाडि यस्तो डिजाइनमा यो लगाउँदाखेरि चाहिँ यस्तो बनिन्छ होइन। यो यस्तो फुर्का चाहिँ यस्तो छ, ब्लाउज यस्तो भए। अनि यो फेरि यो अंरेला प्लाजु पनि देखाउन गइरहेको छु। अंरेला प्लाजु, ल हेर्नुहोस् न, सुरुवाल हो होइन। यो चाहिँ हामी ब्लाउजमा चाहिँ लगाउँछौँ। यो यस्तो अंरेला प्लाजु कस्तो लाग्यो हजुरहरूलाई पनि सिलाउन मन छ भने गोसाइकुण्ड लेडिज बुटिकलाई सम्झिनु होला। यो अंरेला प्लाजु भयो होइन। अनि यो सल, यसमा चाहिँ अब राजस्थानी नै सेट छ। मैले अझै हजुरलाई सेट ल्याउन चाहिँ अझै भ्याएको छैन, पछि ल्याएर देखाउँला होइन। यो चाहिँ बेल भयो। अनि यो पनि प्लाजु नै हो, यो भेलभेटमा बनेको। ल हेर्नुहोस् त कस्तो देखेको छ। हामीले टी सर्टमा नै लगाउन मिल्छ होइन। यो चाहिँ टी सर्टमै लगाउनको लागि बनाएको प्लाजु।
मोजा चाहिँ कसले ल्यायो?
यो मरुनमा भेलभेटमै है, भेलभेटमै बनाइरहेको छ।
कहाँबाट?
ल हेर्नुहोस् है गाइस, हजुरहरूलाई पनि मनपर्छ भने गोसाइकुण्ड लेडिज बुटिकलाई सम्झिनु होला। हामी जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै डिजाइनहरू रेडी गरेर हजुरहरूसम्म पुर्याउने छौँ। कस्तो लाग्यो like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। हामीसँग यस्तो पनि सिलाइन्छ कोट पनि, हेर्नु त टाटनमा कस्तो राम्रो बनिएको छ। कुन चाहिँ डिजाइन मन पर्यो like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। बाई, नमस्ते। Okay done.